आलोचना र प्रतिवाद। पुसको बुधबार जनपक्ष साप्ताहिक पत्रिकामा देवराजको प्रकाशित नाट्यकृति अकाल उत्सव विरुद्ध एउटा निकै फोहोरी टिप्पणी छापियो। यो टिप्पणी ऊ र उसका पात्रहरूको विषयमा थियो। नाटकमा एउटा पात्रको नाम थियो राधाकृष्ण। पत्रकारिता र राजनीतिमा दलाली गर्नेहरूको प्रतिनिधि पात्रका रूपमा कविले त्यसको चित्रण गरेको थियो। पत्रिकामा सक्कली राधाकृष्ण पात्र खडा भएर एउटा प्रतिवाद छापियो। लेखिएको थियो, नाटकको पात्र राधाकृष्ण म होइन, साथै नाटककी पात्र कल्पनाको वास्तविक नाम उर्मिला हो र महालक्ष्मीको नाम गीताञ्जली हो। उर्मिला र गीताञ्जलीसँग व्यभिचारको सत्य घटना नै अकाल उत्सवको आधार हो। टिप्पणीमा देवराजले उर्मिला र गीताञ्जलीसँग कहाँ कहाँ र कसरी सम्बन्ध गाँस्यो भन्ने कुरा बजारमा लुकी लुकी बेचिने पोर्नोग्राफीमा चाहिँ चित्रण गरिएको थियो। पत्रिका प्रकाशन भएको बुधबार दिउँसो 2 बजेसम्म देवराजले त्यसबारे केही चाल पाएन। 2 बजेर 3 मिनेट जाँदा एउटा फोन आयो। ऊ त्यसबेला नयाँ युग साप्ताहिकको कार्यालयमा सम्पादकीय पृष्ठ संयोजन गर्ने आफ्नो नियमित दायित्वमा थियो। फोन गर्ने अरू कोही नभएर उसको समयको एउटा प्रखर जनवादी कवि थियो। त्यसवखत देवराज र उनीहरू माझको वैचारिक सम्बन्ध राम्रो थिएन। विचार फरक पर्दैमा सम्बन्ध बिग्रिनुको कारण देवराजलाई थाहा थिएन। कविले भन्यो, कविजी, जनपक्षमा तपाईँको विषयमा छापिएको टिप्पणी पढ्नुहोस्। अँ, पढेको छैन, के छ? अझै पढ्नु भएको छैन? अब तपाईँलाई दुबाउने भयो त्यो टिप्पणीले। उताको फोनको कवि खलनायक चाहिँ हाँस्यो। किन दुबाउने? मैले के गरेको छु र त्यस्तो? तपाईँ हामीलाई हेला गर्नुहुन्छ, नाटक प्रकाशन भएको उपलक्ष्यमा भोज गर्नुहुन्छ, तर हामीलाई बोलाउनुहुन्न। हामी पनि तपाईँका साथी हौ नि यार। उताको फोनको कवि गुनासो गर्न थाले। त्यसै देवराजमा एक प्रकारको चिडचिडापन पैदा भयो। ल कवि, म अहिले आफ्नो काममा व्यस्त छु, पछि कुरा गरौँला। संवादमा निरन्तरता दिन अनिच्छा जाहेर गर्दै देवराजले फोन राखिदियो। शत्रुहरू बढेका छन्, उसले मनमा नै सोच्यो, तर किन अकारण नै बढ्छन् शत्रुहरू? शास्त्रमा लेखिएको पाइन्छ, पैसा, आइमाई र ज्ञान शत्रु सिर्जनाका कारक हुन सक्छन्। कुनै बेला प्लेटोले भनेका थिए, मैले सकभर आफूले जानेसम्म मेरा विरुद्धका अभियोगहरूको उत्तर दिँदै धेरै कुरा भनेको छु। यसभन्दा बढी व्याख्या गरेर सफाईको याचना गर्नु व्यर्थ छ, तर म राम्रोसँग बुझ्दछु कि मैले कति मानिससँग शत्रुता मोलेको छु। यदि मेरो विनाश हुन्छ भने त्यो मलेतसद्वारा हुने छैन। यस्तै कारण धेरै महापुरुषहरू मारिएका छन् र अब पनि मारिएलान्। म मात्र उनीहरूको अन्तिम शिकार होइन। देवराज साँझ 5 बजीसम्म कुनै पनि कोणबाट विचलित भएन। ऊ नयाँ युग साप्ताहिकको काममा एकाग्र चित्तले लागिरह्यो। नियमित तालिकाअनुसार भाषा सम्पादन, आवश्यक टिप्पणी, आलेखहरूको तयारी र पृष्ठको डिजाइन गरेपछि ऊ हलुका भयो। त्यसपछि अन्तिम तयारीमा पुगेको पृष्ठलाई बोकेर गुरुदेव राष्ट्रवादी समक्ष उपस्थित भयो। राष्ट्रवादीले उसलाई हेर्नासाथ फरक ढङ्गले मुसुक्क हाँस्यो। अगाडि टेबलमा राखिएको पृष्ठलाई सरसरी हेरेपछि उसले भन्यो, जनपक्षमा तपाईँ र तपाईँको नाटकबारे लेखिएको रहेछ, पढ्नुभयो? राष्ट्रवादी पनि त्यसरी नै प्रस्तुत भए जसरी केही घन्टा अघि समकालीन जनकवि प्रस्तुत भएको थियो। के लेखिएको छ? रमाइलो कि नरमाइलो? उसले एउटा प्रश्न बनाएर राष्ट्रवादीतर्फ तेर्स्यायो। पढ्नुहोस् न, अनि थाहा पाउनुहुन्छ। देवराजले पत्रिका लियो। पत्रिकाले छापेका सबभन्दा अश्लील सन्दर्भहरूमा पहेँलो मार्करले चिनो लगाइएको थियो। सायद त्यो राष्ट्रवादीकै काम हुनुपर्छ। देवराजको नकारात्मक प्रचार गराउन त्यस्तो गर्नु केशरजङको सोझो सेवा हुन्थ्यो। देवराजले त्यो पत्रिका लियो र आफ्नो कार्यकक्षमा फर्क्यो, तर प्रकोष्ठभित्र पुगेर मेचमा बस्न नपाउँदै पुनः राष्ट्रवादीले बोलायो। महत्त्वपूर्ण कारण केही पनि थिएन। विमला त्यहाँ आएकी थिए। यता आएर प्राय खाजा खाने समय ऊ त्यहाँ आइपुग्थे र राष्ट्रवादीसँग धेप्पिँदै खाजा खान जान्थे। ऊ ज्ञानकुञ्जको अर्को विभागमा काम गर्थे, कुलपतिको सिफारिसकै शक्तिले गर्दा। कविजी, म एकछिन बाहिर जान्छु, म नआउन्जेल यहाँको काम हेरिदिनु होला, राष्ट्रवादीले भने। त्यसपछि ऊ टाउको हल्लाएर आफ्नो ठाउँमा फर्कियो, तर त्यसै बेला पृष्ठ बनाउने प्राविधिकले त्यस दिनको अपशकुनको परिणाम सुनायो। देवराज सर, सम्पादकीय पेज कम्प्युटरमा सेभ नै भएनछ, सबै उड्यो। त्यसपछि उसको टाउको तन्किएर आयो। 3-3 घन्टा लगाएर गरेको सबै मेहनत भुस भएको थियो। आ, यो कम्प्युटर नामको राक्षसले पनि मेरो दिमागै चाटिसक्यो। उसले हातमा लिएको पत्रिका आफ्नो टेबलमाथि फ्याँक्यो र कम्प्युटरतिर दौडियो। आज सिस्टमले धोका दिइरहेको छ सर, नयाँ सफ्टवेयर हालेपछि त सबै कुरा चौपट भएको छ। हिजो एउटा पेजमा त्यस्तै भयो, अस्ति पनि। त्यसपछि ऊ पुनः 3 घन्टा पहिले गरिसकेको काम दोहोऱ्याउन लागि पर्यो। गरिसकेको काम फेरि दोहोऱ्याउनु भनेको आफूले बान्ता गरेको खाना फेरि खाऊ भने जस्तै हो। देवराजले यही मनस्थितिमा बिग्रिएको काम सच्यायो। काम सकिएपछि जनपक्ष पत्रिका पढ्न खोज्दा त्यो उसको टेबलमाथि थिएन। उसको मतलब पत्रिकाले खुट्टा हालेर अन्त्यको यात्रा गरिसकेको थियो। यसको अर्थ हुनसक्छ कार्यालयमा अरूले पनि उसको खबरलाई चाख मानेर पढिरहेका थिए। वास्तवमा उसको खबर भाइरल भइसकेको थियो। कसले लग्यो होला त्यो पत्रिका? ऊ छटपटियो र पिएनलाई गुहार्न पुग्यो। जहाँ भए पनि खोजेर ल्याइहाल्छु नि सर। बुढो पिएन कुद्दै अर्को तल्लातर्फ उक्ल्यो। ऊ निकै बेरसम्म पनि फर्केर आएन। राति 8 बजेसम्म उसले जनपक्षको टिप्पणी शिरदेखि पुछारसम्म पढिसिध्यायो। जम्मा जम्मी पढिसिध्याउन लागेको समय 10 मिनट मात्र हो, तर त्यो पढिसकेपछि उसमा कुनै उत्तेजना वा हीन भावना उत्पन्न भएन। एकछिनसम्म विराट तटस्थताको स्थितिमा रह्यो ऊ। ऊ व्यभिचारी हो भन्ने विषयमा उसलाई प्रतिवाद गर्नु नै थिएन। व्यभिचारको परिभाषा के हो? भगवान विष्णु, इन्द्र, श्रीकृष्ण, पौराणिक मिथकका भगवान पात्रहरू त्यसभित्र पर्छन् या पर्दैनन्? उसँग जोडिएको कमजोरीका दुईवटा घटनामा उसले क्षमा पाइसकेको छ भने त्यसलाई पुनः उचाल्नुको अर्थ के? त्यसबाहेक उसको नाटकको पात्र राधाकृष्णप्रति कुनै अनुहार नखुलेको सक्कली राधाकृष्ण भन्ने शिखण्डीले गरेको दाबीको के अर्थ छ? यसमा उसले भन्न सक्ने ठाउँ के छ? साहित्यमा आख्यान विधालाई बलात्कार गरेर कसैको जीवनको फोटोकपी बनाउन मिल्दैन। यो आचार संहिता अनुकूलको कुरा पनि थिएन। मानव एकछिन उसलाई संसारको सबभन्दा तल्लो कोटीको नीच मानिस भनेर सन्तुष्टि लिन सकिन्छ, तर उसको रचना त्यो अब साहित्यको इतिहासमा दर्ता भइसकेको विषय थियो। एउटा अबोध रचनामाथि त्यस किसिमको तुच्छ भाषामा मानमर्दन गर्न खोजिएको कुरा उसलाई ज्यादै हास्यास्पद लाग्यो। अर्को कुरा, दुईजना अधवैँसे महिलाको वास्तविक नाम त्यहाँ थियो र तिनीहरूको चरित्र हत्या गर्न खोजेको थियो। त्यसपछि भने ऊ केही हच्कियो मनमा नै। उसले आफ्ना हातको पत्रिका कच्याकुचुक पार्यो र आफ्नो कार्यस्थलबाट बाहिरियो। के ऊ साँच्चै यो युगको सबभन्दा ठुलो भ्रष्ट मानिस हो? के ऊ भन्दा ठुला भ्रष्टाचारीहरू अब कोही छैनन् यो देशमा? अब बिस्तारै ऊभित्रको स्वाभाविकता बिग्रिएर गयो। ऊ अँध्यारोमा हिँड्न थाल्यो, जहाँ उसले आफ्नो आकृति एकाएक खलनायकमा बदलिएको त होइन भनी आत्मप्रश्न गर्यो। यसरी उसले आफूमाथि र आफ्नो विश्वसनीयतामाथि जीवनमा पहिलोपटक शङ्का गर्यो। उसलाई आफ्नो शरीर एकातिर र आत्मा अर्कैतिर भए चाहिँ लाग्यो। शास्त्रमा भनिएको छ, आत्मा शारीरिक कमजोरीहरूबाट भ्रष्ट भएको बेला इन्द्रिय सुखको लोभमा प्रेम, वासना भय र धेरै प्रकारका उमङ्गहरूले वशीभूत हुनेछ। यही कारणबाट विवाद, झगडा र युद्ध समेतको सिर्जना हुन्छ। शारीरिक जडताबाट मुक्त भएमा मात्र पवित्रता प्राप्त हुन्छ, सत्यको प्रकाशन पाइन्छ। देवराजको अगाडि सेतो प्रकाश होइन, निलो अन्धकार थियो। केही अगाडि हिँडेपछि केही टाढा उज्यालोको एउटा टुक्रा देखिएको थियो। उसलाई त्योसँग धेरै डर लाग्यो। ऊ बस्ती नभएको घारीतर्फ मोडियो। उसलाई मानिसहरूसँग सामना गर्न असजिलो भएको अनुभूति भयो। त्यसै बेला उसको मनमा एउटा कल्पनाले ठाउँ लियो। सक्ने भए ऊ त्यसै बखत जीवनको अन्तिम अवसानमा पुग्न चाहन्थ्यो। प्राचीन ऋषिहरू योगद्वारा मृत्युवरण गर्थे भन्ने कुरा उसले पढेको थियो, तर त्यो कुरा सत्य थियो भने त्यस बेला उसलाई काम लाग्थ्यो। आँखा चिम्लनासाथ मृत्युवरण गर्नु एउटा सुखद संयोग हो। त्यति सोचेपछि ऊ डरायो, किन पराजय बोधमा प्राणको स्व आहुति गर्ने? जनपक्ष साप्ताहिक को हो? त्यसको सम्पादक बालकराम को हो? के तिनीहरू अरूको भाग्यको नियन्ता हुन्? बालकराम एक समय उसकै पाठशालाको शिष्य थियो। उसलाई पत्रकारिताको क्षेत्रमा घुस्न दिएको उसैले हो। देवराजले मौका नदिएको भए उसलाई अहिले त्यो मोडमा आइपुग्न सम्भव थिएन। तर के यो युगमा गुरु दक्षिणाको रूप यस्तै हुने हो? त्यो रात देवराजले अझ बढी अँध्यारो गन्तव्यलाई आफ्नो यात्राको अभिष्ट बनायो। ऊ निकै बेर मसान घाटतिर भौतारियो। एक घन्टा जति पुरानो मसान घाटको बगलमा हिँडेपछि ऊ आफ्ना अगाडि भूत जस्तै उभिएका घरहरू, थकाइले चुर भएर शिथिल भएका टोलवासीहरू र भुस्या कुकुरका आवाजहरूको नजिक पुग्यो। ऊ सरासर घर गयो र त्यसै रात आत्महत्या नगर्नका निम्ति भनेर आफ्नो प्रतिरक्षा गर्दै एउटा साहित्यिक प्रतिवाद तयार पार्यो। यो उसको आफ्नो अग्नि परीक्षाको निम्ति ज्ञानकुञ्जमा गएको दण्ड सजायको पहिलो प्रतिक्रिया थियो। यसै वर्ष प्रकाशित मेरो नाटक अकाल उत्सवको विषयमा विभिन्न कोणबाट विभिन्न ढङ्गले प्रतिक्रिया आएका छन्। यसरी आएका धेरै प्रतिक्रियाहरू बौद्धिक र कलात्मक दायित्वबोधले सुसज्जित छन्। यस्ता प्रतिक्रियाहरू सकारात्मक र नकारात्मक दुवै कोणबाट आएको भए पनि मेरो निम्ति ती सबै प्रेरणाका विषय बनेका छन्। तिनबाट मैले आफ्नो रचनाको हैसियत कति छ भन्ने ज्ञान प्राप्त गरेको छु। तर राजधानी काठमाडौँ प्रकाशन हुने एउटा साप्ताहिकले सभ्य साहित्यिक संसारको कुनै पनि किसिमको संहितासँग मेल नखाने गरी छापेको टिप्पणीसँग मेरो सहमति छैन। म त्यस किसिमको पित संस्कृति देखेर आश्चर्यचकित भएको छु। साहित्य लेखन आफैमा एउटा कठिन र जोखिमपूर्ण विषय हो। नाट्य, आख्यान र काव्य विधाको दायित्व अझ बढी चुनौतीपूर्ण हुन्छ। त्यसमाथि नाट्य सिर्जनाका चुनौतीलाई आत्मसात गर्न झन् कठिन हुन्छ। लेख्दा मैले भगीरथ कोसिस गरेको हुँ। म शालीन रहूँ। मैले यो रचना कुनै व्यक्तिलाई भर्सना गर्न र उसको निजी जिन्दगीलाई भण्डाफोर गर्न लेखेको होइन। रत्नपार्क वरिपरिबाट बाँडिने भण्डाफोर संस्कृतिको शक्तिमा मलाई पटक्कै विश्वास छैन। हुन त कुनै रचना प्रकाशन भइसकेपछि त्यो रचनाको विषयलाई लेखकको निजी जीवनसँग गाँस्ने घटना नयाँ होइन।
महान रुसी उपन्यासकार एडेस्वस्कीको अपराध र दण्ड उपन्यासमा वर्णन गरिएको बलात्कारको घटनाको उदाहरण यहाँ उदाहरणीय छ। यो बलात्कारको खलनायक एदेवस्की नै हुन् भनेर चर्चा गरिएको पाइन्छ, तर त्यो विवादले उनको रचनाको साहित्यिक मूल्य घटेन। यस्ता आरोपहरू अरू लेखक र कविहरूले पनि सामना गर्नु परेको थियो। अकाल उत्सवको प्रकाशनको लगत्तैदेखि त्यसमाथि उत्साहवर्धक आलोचनाहरू हुन थाले। त्यस विषयमा अन्तर्क्रियाहरू पनि भए। नेपाली नाट्य परम्पराको इतिहासमा त्यसको ठाउँ खोज्ने प्रयत्न भयो। महिला, दलित र जनजातिको मुक्तिको कोणबाट पनि त्यसलाई हेर्ने प्रयत्न भयो। नेपाली साहित्यका अग्रज र ऊर्जाशील मस्तिष्कहरूले त्यसमा भाग लिए। कतिपय पाठकहरूले त्यसलाई दोहोऱ्याएर पनि पढेको कुरा बताए। अझ एकजना साहित्यिक अनुरागीले त्यसलाई 5-5 पटक पढेको पनि सार्वजनिक गरे। यी सबै कुराबाट मेरो हौसला अझ धेरै बुलन्द भएको छ। नाटक जीवन र यथार्थको प्रतिबिम्बन गर्ने महत्त्वपूर्ण साहित्यिक विधा हो। यो महत्त्वपूर्ण रङ्गकर्म पनि हो। यसैले यसलाई नयाँ युगको दृश्य महाकाव्य पनि भनिएको। तसर्थ पनि नाटकको रचना प्रक्रिया र दायित्व बोधलाई सतही र संस्कारहीन उन्मादहरूको प्रतिक्रिया मात्र ठान्नु नाजायज दृष्टिकोण हो। मैले अकाल उत्सवको रचना गर्दा यही कुरालाई वैचारिक अभिष्टको प्रस्थान बिन्दु बनाएको हुँ। उपन्यासकार मार्केजले भने झैँ लेखनलाई मनपरी आविष्कारको विषय ठान्नु मेरो लेखनको धर्म होइन। मलाई विश्वास छ यथार्थमा झुटो बोल्नुभन्दा साहित्यमा झुटो बोल्नु धेरै नराम्रो कुरा हो। त्यसै कारण म स्रष्टाका शब्दहरू व्यवहारिक नहुन् भनेर आत्मसङ्घर्ष गर्नेहरूको हारमा उभिएको छु। शब्द ब्रह्ममा दोहोरो चरित्रलाई उभ्याएर बाँच्ने कुरामा मलाई विश्वास छैन। यसलाई जीवनको विरोधमा दुरुपयोग हुन नदिनु मेरो शब्द र कर्मको महत्त्वपूर्ण उद्देश्य हो। बुधबार प्रकाशन हुने त्यो साप्ताहिक पत्रिकामा मेरो नाटकका केही पात्रहरूलाई लिएर अनावश्यक, अर्थहीन र असांस्कृतिक किसिमको आरोप लगाइएको पाइयो। नाटकको पात्र राधाकृष्णको प्यारोडीमा अर्को सक्कली राधाकृष्ण खडा गरेर लेखिएका ती अभिव्यक्तिहरू अत्यन्त तल्लो दर्जाका छन्। सक्कली पात्र भनी दावी गर्नेले आफ्नो सक्कली परिचय दिएको छैन, तर उसले सिङ्गो रचनामाथि जघन्य व्यभिचार गर्ने कोसिस गरेको छ। आखिर यस्तो गर्नु पछाडि के उद्देश्य छ? लेखनको मूल्यवत्ता, पत्रकारिताको स्वीकृत संहिता र सामाजिक सम्बन्धका स्थापित मान्यता विपरीत ती अभिव्यक्तिहरू किन र कसको सेवा गर्ने मनसुवा लिएर आए? मैले कति घोत्लिँदा पनि बुझ्न नसकेको विषय चाहिँ यही नै हो। इतिहास बोध नाट्य विधाको महत्त्वपूर्ण अन्तर्वस्तु हो। पात्र र तिनका नामहरू समाजका मानिसका नामहरूबाटै लिइन्छन्, तर मेरो नाटकको राधाकृष्ण नामको पात्र अहिले बाँचिरहेका कुनै पनि राधाकृष्णहरूको भद्दा र ठाडो प्रतिलिपि होइन, न त कल्पना आदि नामका पात्रहरू अरू कसैका प्रतिलिपि नै हुन्। मूल कुरो समाचारहरूमा जस्तो मैले कसैलाई पनि हुबहु चित्रण गरेको छैन, साहित्यमा त्यस्तो गर्नु अघोर दर्जाको यान्त्रिकता हो। प्रतिनिधि पात्रहरूको निर्माण गर्दा त्यस्तै धेरै पात्रहरूको समुच्चय हुन्छ भन्ने विचारसँग मेरो ऐक्यता छ। यस्तो स्थितिमा किन सक्कली राधाकृष्ण खडा गरेर मेरो रचनाको विरोधमा उत्रिनु पर्यो? यस्तो उत्तरदायित्व संसारको कुन सभ्य समाजमा निर्वाह गरिन्छ? अब रह्यो मेरो व्यक्तिगत जीवन। म कुनै महान ईश्वर झैँ संसारमा पदार्पण भएको होइन। म स्पष्ट छु, म एउटा कमजोर मानिस हुँ, अरू धेरै कमजोर मानिसहरू जस्तै। त्यसबाहेक अँध्यारोमा एक थोक गरेर उज्यालोमा सुकिलो चारित्रिक प्रमाणपत्र खोज्ने कुरामा मलाई घृणा छ। 5 दशकको जीवन इतिहासमा मेरा राम्रा र नराम्रा कुराहरू समाजमा अङ्कित छन्। मेरी आमाको स्वभाव जस्तै पेटमा कुरा राख्नै नसक्ने खालको मानिस हुँ म। तर एउटा कुरा जोड दिएर बुझे हुन्छ, मैले कतिपय समयमा कमजोरीहरू गरेको भए पनि सदैव तिनलाई परपीडक हुने अपराधबाट जोगाउने कोसिस गरेको छु। यही मान्यताका आधारमा पनि त्यो साप्ताहिकले गरेको कामप्रति फरक मत राख्दै मेरो निम्नानुसारको ठहर सार्वजनिक गर्दछु। 1. अकाल उत्सव नाटकको रचना प्रक्रिया एवं प्रकाशनपछि त्यसको प्रभाव र असरबारे उत्पन्न हुने सबै कुरा मेरो नैतिक जिम्मेवारीभित्र पर्दछन्। 2. त्यहाँका पात्रहरू काल्पनिक हुन् र कसैसित मिल्न गएमा त्यो संयोग मात्र हो। प्रतिवादका निम्ति पहिले मस्यौदा लेखिसके देवराजले निकै हलुको भएको अनुभव गर्यो। त्यसबेला रातको 11 बजेको थियो। पल्लो कोठाका छोरो बुहारी र नातिनीको चालचुल पूर्णतया बन्द भइसकेको थियो। बाहिर अलि टाढाबाट कुकुर भुकेको आवाज एकोहोरो आइरहेको थियो। त्यसपछि उसले आफ्नो नजिकको साथी कवि भूषणलाई फोन गर्यो। भूषण सुत्नै आँटेको थियो। किन यति चाँडो सुत्न आँट्या? उसले सोध्यो। यो जाडो लेखकहरूका निम्ति शत्रु नै हो। सिरकभित्र पसेपछि न लेख्न सकिन्छ न त पढ्नै सकिन्छ। फेरि राति राति चाँडै सुते पनि बिहान 7-9 बजी उठ्नै सकिन्न। जनपक्षमा मेरो विषयमा लेखेको पढिनस्? मैले दिउँसै सुनेको हुँ, तर मैले त्यसप्रति वास्तै गरिनँ। पत्रिकाको बजारमा त्यसको स्तर कस्तो छ भन्ने सबैलाई थाहा छ। पाठकहरू आँखाले पढ्छन् र कानबाट उडाइदिन्छन्। एक हप्ता मात्र हो त्यसको चर्चा, त्यसपछि कसले गर्छ त्यसको कुरा? होइन, त्यस्तो निम्छरो आरोपको खण्डन गर्नुपर्ने होइन र? मैले त 2-3 पेज जतिको एउटा खण्डन पो तयार पारेको छु। के खण्डन गर्ने? खण्डन गर्न थाल्यो भने मोहनाथ हुने सम्भावना हुन्छ। किन चाहियो चारित्रिक प्रमाणपत्र हामीलाई? महत्त्वाकांक्षा र स्वार्थ नभएपछि किन खण्डन गर्नु पर्यो?
त्यसो त चारित्रिक प्रमाणपत्रको खोजी मेरो पनि उद्देश्य होइन। त्यो आफैमा बनावटी काम भइसकेको अवस्थामा किन खोज्नु त्यो? तर केही भद्र महिलाहरूको मानहानि र नाटकको विषयमा गरिएको समीक्षाको भ्रष्टीकरण आपत्तिजनक छ, होइन र? तर ती कुनै पनि कुरा इतिहासले अभिलेख राख्दैन। देवकोटा कसैसँग प्रेम गर्थे, यो कुरा कुन इतिहासकारले लेख्न सक्यो? पारिजातले धेरैसँग प्रेम गरिन् भनेर कसले लेख्न सक्यो? इमान्दारीपूर्वक काम गर्दै जाऊ। साना मसिना कुरा त्यसै हराएर जानेछन्। मूल कुरो आडम्बर गर्नु हुँदैन, ढाँट्नु हुँदैन। शङ्कर लामिछानेले चोरेको कुरा स्वीकार गरे। उनको त्यो उदात्तता हामीले सिक्नुपर्ने कुरा हो। जनपक्षको कुरालाई रत्तीभर वास्ता नगर। कसैले के हो भनेर सोध्यो भने कवि दुर्गालालको गीतमा जवाब देऊ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। भूषणको तर्कपछि देवराज अझ बढी हलुको भयो। तर उर्मिला र गीताञ्जलीसँग उसलाई गाँसेर लेखेको त्यो मुद्दा त्यसै सेलाउला भन्ने उसलाई लागेन। उनीहरूको परिवारमा त्यो कुरा पुग्यो भने त्यसले कस्तो स्थिति निम्त्याउने हो? त्यो एउटा सानो र कपोलकल्पित समाचारले एकैपटक दुईवटा पारिवारिक रथहरू दुर्घटनामा परे भने ऊ राति धेरै बेरसम्म निदाउन सकेन र जति समय निदाए त्यो पनि कुरूप दुस्वप्नहरूले घेरिएको थियो। उसलाई त्यो रात काट्न आधा शताब्दी गुजारे भन्दा बढी सकस भयो। बिहान 5 बजेको अँध्यारोमा उसले आफ्नो राजनीतिक मित्र वैष्णवलाई फोन गर्यो। उसले भन्यो, बालकरामले मेरो विषयमा जथाभावी छापेछ। मेरो विषयमा भन्दा पनि उर्मिला र गीताञ्जलीको विषयमा लेखेको विषयले नराम्रो असर पार्न सक्छ। मैले यस विषयमा कवि भूषणसँग सल्लाह गरेँ, तर उसको विचारमा यसलाई ध्यान दिनु हुँदैन भन्ने छ। तपाईँ राजनीतिमा भए पनि यस किसिमका परिस्थितिहरूको जानकारी राख्नुहुन्छ। भन्नुहोस् त, यस विषयमा के गर्नु उपयुक्त होला? वैष्णवले भन्यो, बालकराम नेपालको प्रजातान्त्रिक पत्रकारिताको इतिहासमा एउटा कलङ्कको टीका हो। त्यो जति भ्रष्ट अर्को छैन होला यो देशमा। त्यसलाई पात्र बनाएर त एउटा सिँगै उपन्यासै लेख्नु ठिक होला। पैसाको निम्ति आफ्नी स्वास्नी र आमालाई पनि बेच्छ भन्ने कुरा देखाउन सके बल्ल त्यसको ठेगान लाग्थ्यो। उसको विषयमा अरू धेरै कुराहरू छन्। अहिले फोनबाट के कुरा गर्नु? दिउँसो मेरो अफिसमा आउनुहोस् बुढा, बसेर कुरा गरौँला। म रातभरि राम्ररी निदाएको छैन, देवराजले उसलाई भन्यो। अरूलाई बिना कारण सताएको दण्ड भोग्नै पर्छ एक दिन त्यो सम्पादकको भेषमा रहेको तस्करले। तपाईँ ठिक 3 बजी मेरो अफिसमा आउनुहोस्, सब कुरा त्यहीँ गरौँला। कवि भीमनिधि तिवारीले आफ्नो कवितामा वर्णन गरेको भन्दा पनि बाक्लो तुसारो थियो। काम्यो लुगलुगु त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। तुसारो देखेपछि देवराजले भीमनिधिलाई सम्झ्यो। एक दिन ज्यादै काँचो उमेरमा ऊ भीमनिधिलाई भेट्न दिल्ली बजार गएको थियो। साथमा आफूभन्दा धेरै पाको उमेरको कृष्णप्रसाद पनि थियो। देवकोटाको शैलीमा कृष्णप्रसाद कविता लेख्थ्यो र फुच्चे देवराजलाई सुनाउँथ्यो। तर त्यस दिन कवि तिवारीले उनीहरूलाई भेट दिन मानेन। कारण अहिलेसम्म पनि थाहा भएको छैन। घरमै थिए, तर छैन भनिदिनु भनेर बाहिर सडकसम्म सुनिने गरी कराए। पुरानो घरको पुरानो झ्यालभित्र दौरा सुरुवाल लगाएको एउटा आकृति देखिन्थ्यो। त्यही आकृतिले छैन भन्दै भन्दै आदेश दिएको थियो र त्यसलाई कवि पत्नीले कार्यान्वयन गरेकी थिइन्। त्यसपछि उसले कवि तिवारीलाई कहिल्यै भेट्न चाहेन। कविको देहावसानपछि उसले कविका सुपुत्र र सुपुत्रीसँग परिचय गर्ने मौका पाए। त्यो सम्झेर ऊ पछिसम्म पनि खिस्स परिरहन्थ्यो। त्यस बिहानको तुसारो सामान्यतया अरू बिहान पर्ने भन्दा बढी कठोर र बाक्लो थियो। बाहिर आँगनमा उभिएर उसले आफ्नो निन्द्रा नपुगेको तातो देहलाई चिसोमा सेलाउने विचार गर्यो। चिसोले अनिन्द्राबाट उत्पन्न आलस्य र थकानलाई मेट्छ भन्ने उसको विश्वास थियो। यस्तो समयमा नुहाए पनि ताजा हुन सकिन्छ, तर उसमा नुहाउने जाँगर पलाएन। आफ्नो शरीरलाई सामान्य किसिमले लछार पछार पारेर ऊ भित्र पस्यो। बुहारीलाई ठुलो स्वर गरेर बोलाए, जो अझै सुतिरहेकी थिए। उसलाई एक कप तातो कालो चिया खान मन लाग्यो। चिया आसक्तिको एउटा अद्भुत क्षण थियो त्यो। जनपक्षले छापेको विषयमा छोरा मेघराज र बुहारी अनुराधालाई कसरी भन्ने होला? अझ यस बखत उसकी स्वास्नी गायत्री जिउँदै थिए भने यो विषयलाई कसरी लिन्थ्यो होली? ऊ यस्तै विषयमा सोचिरहेको थियो। अनुराधाले कालो चिया ल्याएर उसको ओछ्यानसँगैको सानो स्टुलमाथि राखिदिए। बुबा, अहिले चिया पकाउँदा पकाउँदै ग्यास सकियो। मट्टीतेल पनि 1-2 दिनलाई मात्र पुग्ला जस्तो छ। टोलका कुनै पसलेले ग्यास मट्टीतेल बेचेका छैनन्। हजुरको अफिस पुग्ने ठाउँमा लाइनमा बसेर पाइन्छ अरे। पिएनलाई भनिसेर एक सिलिन्डर मात्र भए पनि ल्याउन पाए हुन्थ्यो, बुहारीले भन्यो। हुन्छ नि त, दिउँसो भनौँला, तर हाम्रो सिलिन्डर त अर्को कम्पनीको हो, सगर कम्पनीको। त्यहाँ नेपाल ग्यास मात्र दिन्छ क्यारे। अर्को सिलिन्डर किनेर भए पनि ल्याउनै पर्छ बुवा, नत्र धेरै दुःख हुन्छ। यो नाकाबन्दी कति समय लम्बिएर जाने हो, केही ठेगान छैन। एउटा सिलिन्डर किनेर अहिले त तारौँला, तर त्यसपछि ग्यास र मट्टीतेल त मिलिट्रीले स्कटिङ गरेर ल्याइरहेछ भने होइन र? गोर्खापत्र र नेपाल टेलिभिजनले त त्यही कुरा लेख्या लेखेर फुक्या फुकै छन् त। दिनको 1500-2000 सवारी साधन चल्ने बाटोमा 100 र 150 साधन चलाएर पुग्छ। अहिले उपत्यकामा 40 लाखभन्दा बढी मानिसहरू कोचिएका छन्। सिङ्गो देशको जनसङ्ख्याको झन्डै एक चौथाइ यही थुप्रिन आएपछि के हुन्छ? के गर्नु त, गाउँमा बस्न नसकिने भएपछि सक्नेहरू जतिले त ज्यान जोगाएर भाग्नै पर्यो नि, नसक्नेहरू जहाँ भए पनि मर्ने नै हुन्, होइन र बुवा? त्यसो भनेर ऊ फर्किन के खोजेको थियो। उसले भन्यो, मेघराज उठेपछि एकछिन यहाँ जा भनिदेऊ है, केही कुरा गर्नु छ। हुन्छ भन्ने मुद्रामा टाउको हल्लाउँदै ऊ हिँडे।
जाँदा हिजो राति राखिएको पानीको जग पनि उठाएर लगे। मेघराज आधा घण्टापछि आइपुग्यो। त्यस बखतसम्म देवराजले एक गिलास चिया र दुईवटा चुरोट सिद्ध्याइसकेको थियो। उसले सबै कुरा वर्णन गर्यो। अझ आफ्नो कुरालाई स्पष्ट पार्न उसले आफ्ना साथीहरूसँग गरिएको छलफल र सुझाव पनि छोरा सामु राख्यो। तर मेघराज सुरुदेखि अन्त्यसम्म तटस्थ देखियो, कुनै समयको असंलग्न आन्दोलनको नेता चाहिँ। 15 मिनटको समयभरि बीचमा उसले एक शब्द पनि उच्चारण गरेन। न त उसले समर्थन वा विरोधमा टाउको नै यताउता हल्लायो। शालिगले झैँ उसले आफ्नो अधवैँसे बाबुको व्याख्यान सुन्यो। अन्त्यमा छोटो टिप्पणी गर्दै भन्यो, मानिसले पढ्दै नपढ्ने एउटा झुर पत्रिकाले लेखेकोमा किन पिरिनुहुन्छ? अनौठा छन् हाम्रा पत्रिकाहरू। समाज कहाँ छ, समस्या कहाँ छ, त्यसलाई विचारै नगरी अर्थहीन बहसमा समय खेर फाल्छन्। छ्या। त्यति भनेर ऊ बाबुको अनुहारमै नहेरी हुत्तिएर आफ्नो कोठातिर लाग्यो। बिहानको तुसारो पग्लिएर खैरो भएपछि पनि घाम देखिएन। घाम आउने बाटोमा बाक्लो कुहिरो अकासिएको थियो। देवराज आफ्नो नियमित कार्यतालिका मुताबिक केही घाँस टिपेर अफिस जान बाहिर निस्क्यो। सरो मुनमुख गाउँको त्यो टोलका चिया पसलहरूमा बेरोजगार युवा र सेवानिवृत्त वृद्ध पुरुषहरूको जमघट अझै उत्तिकै थियो। बिग्रिएको राजनीति, अनुपस्थितिहरूको आलोचना र अर्थहीन निजात्मक गन्थनहरू हुने त्यो वातावरण उसलाई थाहा छ। तर हिजोको पत्रिका पढेर यिनीहरूका आँखा त्यस्ता भएका त होइनन् ऊप्रति। आँखाहरू पसलको डिल र भित्रबाट सबै उतिरै एकोहोरिएका देखिन्थे। त्यो स्थान बस बिसाउने र टोलको केन्द्रीय चोक दुवै हो। त्यहाँबाट अर्को दुईतिर गाउँमा जाने सडक लम्पसार देखिन्छ। बस पर्खिउन्जेल उसले त्यहाँका बहु आँखाहरू र तिनीहरूबाट निःसृत शङ्काको झलकलाई असजिलोसँग सामना गर्यो। जब मोडबाट बस यतैतिर आएको देखियो, उसले आफूमा मुक्तिको नयाँ अनुभूति पलाएको ठान्यो। यो स्थिति पनि धेरै बेर कायम रहन सकेन। जब ऊ बसमा उक्लियो, बस सहरको केन्द्रीय भागतर्फ घस्रियो। टोलमा छोडेका आँखाहरू विस्मृतिमा गए र नयाँ आँखाहरूले पुनः नयाँ अवतार ग्रहण गरे। आँखाहरूको निरन्तरता। यो उसको आफ्नै शङ्का हुन सक्छ, तर यो अधिक परिचयको प्रतिफल थियो। ऊ धेरै ठाउँमा सार्वजनिक कवि गोष्ठीहरूमा पुगेको थियो, सबै खालका समारोहहरूमा। अझ साहित्यमा रुचि नहुनेहरूले समेत प्रत्येक वर्ष श्राद्ध गर्ने र तर्पण दिने देवकोटा जयन्तीहरूमा हुने उसको उपस्थितिले उसलाई यो अवस्थामा पुर्याएको हुनुपर्छ। किन उसले आफूलाई त्यो बाटोमा पुर्यायो? उसका बाले त उसलाई चिकित्सक बनाउने सपना पालेका थिए। पुरानो समयको डाक्टर हल्डर वा डाक्टर सिद्धिमुनि जस्तो बनाउन खोजेका थिए। उसको बाले आफ्नो समयमा चिनेका चिकित्सकहरू तिनै थिए। अरू डाक्टरहरूलाई अस्पताल परिसरमा सेतो एप्रोन लगाएर हिँडेको देखे पनि उनी हल्डर र सिद्धिमुनिलाई जस्तो गन्दैनथे। ती दुवै चिकित्सकहरूले भगवान पशुपतिनाथले समेत गर्न नसक्ने चमत्कार गरेका थिए भन्ने उसका बाको विश्वास थिए। एउटा मृत्युको माथिल्लो खुड्किलामा पुगेका उसका ठुलाबा 62 वर्षको उमेरमा डाक्टर हल्डरको उपचारपछि जवान भएका थिए र 18 वर्षकी एउटी विधवासित गुप्त प्रणयमा बाँधिएका थिए। अर्को दोस्रो उदाहरण पनि थियो। आमाको दुध च्याप्न नसकेर अब मर्यो भनेको देवराज सिद्धिमुनिको कुनै एक थोपा ओखतीले पुलुक्क आँखा उगारेर सर्वज्ञानीले झैँ संसारलाई निहाल्न पुगेको थियो। त्यसैले उसका बाले एउटै मात्र सङ्कल्पना दोहोऱ्याइरहे, म मेरो छोरालाई पनि डाक्टर बनाएरै छाड्छु। तर डाक्टर हुनुपर्ने छोरा कवि पो भएर निस्क्यो। अहिले ऊ त्यही कवि भएको दण्डस्वरूप धेरै आँखाहरूको आक्रमणको सामना गरिरहेको थियो। वैष्णव शान्तिदूत पुस्तकालयमा भेटियो। बागबजारको गल्लीमा स्थापना गरिएको त्यो पुस्तकालय प्रख्यात वामपन्थी पत्रिका मन्थली रिभ्यूका सम्पादक पाउल एम स्विजीको उदारताको then थियो। कुनै कालखण्डमा वाम राजनीतिक चिन्तनको क्षेत्रमा विश्वमै बौद्धिक चर्चाको विषय हुने मन्थली रिभ्यूले आफ्नो सङ्कलनमा रहेका किताबहरू नेपाली चिकित्सकहरूको एउटा समूहलाई प्रदान गरेको थियो। पुस्तकालय अझै व्यवस्थित भएको थिएन, तथापि वैष्णव जस्तो राजनीति र प्रेममा असफल भएपछि ध्यानप्रेमी भएको युवाको निम्ति एउटा सुनौलो अवसर मिलेको थियो। यो अवधिमा विदेशबाट विद्यावारिधि गरेर स्वदेश फर्केकी उसकी प्रेमिका अर्कैसितको प्रेममा थिए। उसले आफ्नो राजनीतिक दलमा पनि हैसियत गुमाएको थियो। यसले गर्दा उसलाई चर्को पुनर्गठनवादको पक्षधर बन्न आवश्यक भएको थियो। देवराजलाई वैष्णवले पहिले उसको आफ्नो अफिसमा बोलाएको थियो, तर पछि पुनः फोनद्वारा उसले भेटघाटको स्थान परिवर्तन गर्यो। त्यहाँ कुरा गर्न एकान्त थियो। पुस्तकालय रहेको घर पुरानो समयमा सामाजिक जनवादी राजनीतिक अन्तर्वस्तु बोकेको दलको कार्यालय रहेको ठाउँमा भएकोले देवराजलाई त्यहाँ पुग्न अप्ठ्यारो भएन। दैनिक खबर पत्रिकामा हुँदा त्यो ठाउँमा ऊ धेरै पटक गइसकेको थियो। त्यसै बेला बालकराम उसको पत्रिकामा प्रशिक्षार्थी पत्रकार भएर आएको थियो। पुस्तकालय घरमा पुगेपछि ऊ एकछिन अल्मलियो। त्यहाँको बनोट पहिलेको भन्दा केही फरक देखिन्थ्यो। प्रवेश गर्ने ठाउँमा एउटा नयाँ भवन तयार भइसकेकोले बाटो केही साँघुरो, अलि घुमाउरो र अँध्यारो भएको थियो। घरको बाहिरपट्टिबाटै फलामको भड्याङ थियो। कुनै समय पत्रकार सम्मेलनमा आउँदा अभ्यस्त भएको त्यो ठाउँमा पुग्दा केही भ्रम उत्पन्न भएको थियो। त्यसैले पुस्तकालय कहाँ छ उसलाई एकछिन पहिल्याउन निकै अलमल पर्यो। पहिलो तल्ला उक्लेपछि सुरुकै कोठामा एउटी 20-22की युवती देखी। ऊ पुस्तकालय कर्मचारी हो भन्ने कुरा उसको चलखेलबाट स्पष्ट हुन्थ्यो। ऊ त्यो सानो कोठाको टेबलमाथि राखिएको कम्प्युटरको माउस चलाएर किटकिट गरिरहेकी थिए। उसले वैष्णवको विषयमा सोधेपछि अझ अर्को तलातिर सङ्केत गरेर आफ्नो काममा लागिरहे। दोस्रो तलामा एउटा लामो हल जस्तो कोठामा किताबहरू थिए। वैष्णव अन्टोनियो ग्राम्सीको प्रिजन नोटबुकमा एकोहोरेर कापीमा टिप्दै पढिरहेको थियो। ऊ अध्ययनमा यति मग्न थियो कि उसले पहिले अन्य कुरा नगरिकन आफूले विगतमा पढ्न नसकेको गुनासो गर्यो। जीवनको सबभन्दा ऊर्जाशील समय त्यसै खेर गएछ बुढा। हिजो हाम्रो पाठशालाले थुप्रै पढ्नै पर्ने विषयतिर ध्यानै नदिएको रहेछ। अहिले हेर्दा लाग्छ पढ्न छुटेका कुराहरू अत्यन्तै धेरै छन्। यो सम्झेर मेरो मुटुको चाल नै बन्द होला कि झैँ लाग्छ। अध्ययनको कमीले नै त होला हाम्रो राजनीतिको गन्तव्यको फड्को अस्पष्ट भएको। 24 घन्टापछि कहाँ पुगिन्छ हाम्रा नेता र हाम्रो प्रजातन्त्रलाई थाहा छैन। यदि त्यस्तो नहुँदो हो त मुलुकले यस किसिमको चरम दिशाहीनताको स्थिति भोग्नै पर्ने थिएन। हाम्रा नेताहरूले 10वटा राम्रा उपन्यासहरू मात्रै पढेका भए सायद भ्रष्टाचार गर्ने कुरामा अलि डराउँथे कि, वैष्णवले भन्यो। त्यसैबीच शान्तिदूत पुस्तकालयको एकजना युवा चिकित्सक आइपुग्यो र उसले वैष्णवले पढिरहेको पुस्तकको शीर्षक हेरेर भन्यो, मेरो एउटा प्रश्न छ। अहिलेसम्म प्रजातन्त्र र समाजवादको नाममा हामीले आर्जन गरेको परम्परागत बुद्धिले नेपाली समाजको कायाकल्प होला? सन् 1789को फ्रान्सिसी राज्य क्रान्तिदेखि विक्रम सम्वत 2046 सम्मको अवस्थाले प्रजातान्त्रिक क्रान्तिको एउटा चक्र पुरा गरेको देखिन्छ। 2061मा आएर 2046ले स्थापित गरेको इतिहास प्रहसनमा बदलिएको छ। त्यस्तै कम्युनिस्टहरूको कुरा गर्ने हो भने 1870को पेरिस कम्युनदेखि 1949को चिनिया क्रान्तिसम्म इतिहासले अर्को चक्र पुरा गरेको देखिन्छ। सोभियत सङ्घको पतनपछि त्यो पनि एउटा महाप्रहसनमा रूपान्तरण भएको देखिन्छ। यस्तो अवस्थामा के हामीले घोक्दै आएका समाज परिवर्तनका सूत्रहरू काम लाग्लान्? लौ न, तपाईँ जस्तो धेरै पुस्तक पढिरहेको व्यक्तिले यसको उत्तर दिन सक्नुहोला कि? युवा चिकित्सकको प्रश्न सुनेर वैष्णव मुसुक्क हाँसेर भने, यी सबै कुरा म स्पष्टसित बताउन असमर्थ छु, तर अबको हाम्रो ज्ञान प्राप्तिको अभियान चाहिँ तपाईँको प्रश्नको दिशातर्फ केन्द्रित हुनुपर्छ। एकछिनपछि युवा चिकित्सक गयो। वैष्णवले जनपक्ष र देवराजको विषयमा विभिन्न कोणबाट विश्लेषण गर्यो। त्यसपछि अन्त्यमा उसले सारांश झिक्दै भन्यो, हाम्रो समाजमा अझै पनि संस्कारहीनता सबभन्दा ठुलो समस्या हो। यो हाम्रो समाजको जोखिमको महत्त्वपूर्ण सूचीमा पर्दछ। बालकरामको आरोपलाई देशभरिका 500-700 मानिसले पढेका होलान्। त्यसबाट अहिले कुनै ठुलो पहाड खस्दैन। पछि कुनै समयमा त्यो लेखकलाई चरित्र हत्या गर्ने साधन बनाइन सक्छ। मैले सुने लेखक सङ्घको कार्यालयमा यहाँका दिग्गज बुद्धिजीवी भनिनेहरूले बडो गम्भीरताका साथ त्यसलाई पढे रे। युनिभर्सिटीका नयाँ पुस्ताका शिक्षकहरू पनि त्यसलाई पढेर रन्थन हेरे। त्यस्तै एउटा राजनीतिक दलको कार्यालयमा त्यो पत्रिका नपाएपछि वेबसाइटबाट डाउनलोड गरेर धेरैलाई पढ्न दियो भन्ने पनि सुने। यी सबै कुराले के देखाउँछ भने निकृष्ट दर्जाका कुरामा हाम्रो समाजको सम्मोहन घटेको छैन। त्यसैले त्यो कुराको कसै गरी खण्डन गरिनु राम्रो होला भन्ने मलाई लाग्छ। त्यसो त खण्डनको निम्ति मैले एउटा सामग्री तयार पारेको पनि छु, तर भूषण चाहिँ यसलाई वास्तै गर्नु हुँदैन भन्ने पक्षमा छ। के गर्ने? कवि भूषणले भनेको एक तरिकाले ठिकै हो, तर अर्को तरिकाले सोच्दा सम्पादक बालकरामले नै खण्डन गरिदियो भने सबै कुरा एकैचोटि सकिन्छ। त्यस्तो बालकराम मेरो शिष्य पनि हो, एकपटक भनेपछि केही गर्ला कि? त्यो एकदमै छोटा छ, गर्न पनि सक्छ। एकपटक प्रयत्न गरौँ।